यो षड्यन्त्र त होइन, कतै नियोजित रूपमा पर्दा पछाडि बसेर बनाएको ग्रान्ड डिजाइनमा हाम्रा पत्रकार अर्जुन गिरीले माथि चाहिँ रिसिभी साध्ने किसिमको प्रपञ्च त रचिएको छैन। हामीलाई शङ्का उत्पन्न भएको छ। म त्यसैले यसका बारेमा प्रेस काउन्सिलका कार्यवाहक अध्यक्ष किशोर श्रेष्ठ लगायत सिङ्गो प्रेस काउन्सिल टिमलाई हार्दिक आह्वान गर्दछु कि यो बारेमा के भएको हो तुरुन्त कारवाही गर्नुपर्छ र यसको नैतिक जिम्मेवारी प्रेस काउन्सिलले लिनुपर्छ। म अर्को यहाँहरूलाई आग्रह गर्दछु, के आग्रह गर्दछु भने हाम्रा साथी सामान्य उजुरी परेको आधारमा यहाँबाट पक्राउ गरेर काठमाडौँ पठाइन्छ, काठमाडौँमा जमानीमा रिहा गरिन्छ र त्यस पछाडि भोलिपल्ट हाजिरी जमानीमा चाहिँ फेरि उपस्थित हुँदाखेरि उसलाई चाहिँ 3 दिनको म्याद थपिन्छ र त्यस पछाडि उसलाई हतकडी लगाएर हिरासतमा राखिन्छ भने यहाँ अदालतले पक्राउ पुर्जी जारी गरेको छ विपेन्द्र राज बतासलाई। जिल्ला प्रहरी कार्यालय कास्की यसका नेतृत्व एसपी साहब के हेरेर बस्नु भएको छ? उहाँलाई तुरन्त गिरफ्तारी गरेर कारबाही अगाडि बढाउनको लागि म नेपाल पत्रकार महासङ्घको तर्फबाट हार्दिक अपिल गर्दछु। त्यति बेला मात्रै अनि बल्ल केन्द्रमा सुनवाई हुनेछ र हाम्रा साथी आज साँझसम्ममा रिहा हुनेछ भन्ने हामीले अपेक्षा गरेका छौँ। यदि आज साँझसम्ममा रिहाई भएन भने महासङ्घ कास्की अघि प्रदेशको अध्यक्षज्यूले भने जस्तै, किनकि यो पीडा हामीलाई थाहा छ, एउटा पत्रकार साथी त्यो पनि जेन्युन रिपोर्टिङ गरिरहेको बेलामा, जेन्युनली उहाँले चाहिँ जर्नलिजम गरिरहेको बेलामा हतकडी लगाइनु भनेको चान्चुने कुरा होइन साथी हो। आज अर्जुन गिरी पर्यो र समाचार के थियो, हुन्थ्यो हुँदैन भन्ने कुरो त्यो सेकेन्ड्री कुरा हो, त्यो महत्त्वपूर्ण कुरा होइन। त्यसको बारेमा हिजो छलफल हुन सक्थ्यो, तर घटना यसरी अगाडि बढिसक्यो कि अब समाचारको कन्टेन्ट के थियो त्यो दोस्रो कुरा हो। पहिलो कुरा हतकडी लगाइएको छ पत्रकारलाई, यसको न्याय निरूपण हुनुपर्दछ र त्यस पछाडि मात्रै हामी अन्य विषयमा छलफल गर्न सक्छौँ। त्यसले गर्दाखेरि म हार्दिक अपिल गर्दछु कि कास्कीको पत्रकार भएको, क्रियाशील पत्रकार भएको, पत्रकार महासङ्घ कास्की शाखाको अध्यक्ष भएको कारणले गर्दा हामी यो झारा टार्ने हिसाबबाट औपचारिकताको कार्यक्रममा गर्नको लागि मात्रै गरिराखेका छैनौँ। म साथीहरूलाई आग्रह गर्दछु, हरेक दिन जस्तो हामी आन्दोलित छौँ र यो पछि लगत्तै आजै साथीहरूको ऐक्यबद्धता छ भनेदेखि आजै जिल्ला प्रशासन कार्यालय कास्कीमा हामी यसरी नै धरना दिनेछौँ 1 घन्टा। म त्यो कार्यक्रममा साथीहरूलाई उपस्थितिको लागि हार्दिक अनुरोध गर्दछु। त्यहाँ यति साथी हुनुहुन्छ, यही हो ताली बजाइ, यही हो अनुमोदन। किनभने जिल्ला प्रशासनबाट चाहिँ सिधै गृहमा रिपोर्टिङ हुन्छ र त्यो गृहमा रिपोर्टिङ भएपछि यहाँ पत्रकारहरूले धरना दिएको छ भन्ने थाहा पाएपछि अनि बल्ल त्यहाँ कान सुनवाई हुन्छ। नभएदेखि अहिले हेर्नुहोस्, कानमा ठेरो लगाएर बसेको अवस्थामा छ सरकार, दुई तिहाईको सरकार, नेकपाको सरकार र तीमाथि प्रेस स्वतन्त्रताको ग्यारेन्टी गर्ने सरकार भन्नलाई अहिले लाजमर्दो अवस्था भएको छ। यो पत्रकार गणतन्त्र कालमा दुई तिहाईको सरकार भएको बेलामा एउटा पत्रकारलाई समाचार लेखेकै कारणले गर्दाखेरि हतकडी लगाइनु यो विडम्बनापूर्ण हो। यी सबै कुराहरूलाई हामी हार्दिक आग्रह गर्दछौँ, पूर्ण प्रेस स्वतन्त्रता ग्यारेन्टीको लागि सम्बन्धित सरकारवालाको निकायको ध्यान आकर्षण होस् है। साथीहरूलाई म यो लगत्तै अहिले 2 बज्न लागेको छ, हामी बाटोको म्याच बाहेक 15 मिनट बाँकी छ, हामी दुईटा, त्यस पछाडि हामी सिधै जिल्ला प्रशासन कार्यालय कास्कीमा पुग्छौँ र त्यहाँ 2 बजेदेखि 3 बजेसम्म धरना हुने कार्यक्रम रहेको यहाँहरूलाई जानकारी गराउँदै र यो सम्पूर्ण कार्यक्रममा कास्कीका पत्रकार साथीहरूको सहभागिता, उपस्थिति, ऐक्यबद्धता रहोस् भन्ने आग्रहसहित यो कार्यक्रम अब दुईटा नारा लाग्नेछ। त्यस पछाडि औपचारिक रूपमा अहिलेको यो सडक सभा यहीँ समापन भएको जानकारी गराउँदछु। जय पत्रकार महासङ्घ।
पत्रकार अर्जुन गिरीलाई तुरुन्त रिहा गर। पत्रकार अर्जुन गिरीलाई तुरुन्त रिहा गर। पत्रकार अर्जुन गिरीलाई तुरुन्त रिहा गर। विद्युतीय कारोबार ऐनको दफा 47 र 48 खारेज गर।